खाना खाने मिठो हुन्छ क्या, खाने बित्तिकै कहाँ सोध्छ त? मुखमा हाल्न पाएको छैन, सोधिहाल्छ साथीहरू।
Hello everyone, welcome and welcome back to my अर्को भिडियो। सो नेपाली इङ्ग्लिस मिक्स छ मेरो चाहिँ सबै। अब जति आयो त्यति इङ्ग्लिस बोल्ने, जति आएन त्यो नेपाली नै बोल्ने हो। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाका साथ आज पनि मैले लिएको छु अर्को नयाँ भिडियो, नयाँ रेसिपी भनौँ न, भिडियो भन्दा पनि रेसिपी नै, रेसिपीको साथमै आएको छु। अनि यो चाहिँ देख्दाखेरि गिलो रोटी देख्नुभएको होला, गिलो रोटी नै हो। सो यो चाहिँ तर चना दालको हो। अनि मैले चाहिँ यो चना दाल दिउँसो भिजाइराखेको थिएँ। दिउँसो भन्दा पनि मैले लगभग 1 घन्टा जति चाहिँ भिजाएँ होला। सो अनि यसलाई राम्रोसँग पखालेँ, दुई तिनचोटि पखालेर अनि त्यसमा फेरि थोरै पानी एड गरेर चाहिँ मैले मिक्सरमा पिस्न लागेको छु। अनि मिक्सरमा ट्रान्सफर गर्दैछु। अनि यसमा दुईवटा अन्डा पनि हाल्ने भनेर राखिरहेको छु, त्यहाँ देख्नुभएको होला। सो अनि मैले चाहिँ यो मिक्सरमा ट्रान्सफर गर्दैछु कि त्यहाँ पानी पनि लाएर गर्ने। अनि यसलाई चाहिँ मैले घुमाइदिएँ हो। तर मैले काम बिगारेको छु नि त साथीहरू। के काम भन्दाखेरि चाहिँ त्यो मोबाइल चाहिँ आफै समाउँदै गरेको थिएँ कि, अनि त्यहाँ मोबाइलको त्यो टाइमिङ हेरिबसेको थिएँ। त्यो टाइमिङ हेरिबस्दासम्म उताको त्यो थिचिएको, थिच्न भ्याएन क्या, त्यहाँबाट सबै भद्रगोल भइगयो अनि सबैतिर लाग्यो। तर पनि त्यति चाहिँ ब्याटर बनाउन सफल भएँ मैले चाहिँ। अनि यो चाहिँ एकदम हेल्दी हो, यो बच्चाहरूलाई नि बनाएर दिन सकिन्छ होइन। अनि डाइट बस्ने, जिम गर्नेहरूले नि खान सकिन्छ। सो अनि पछि चाहिँ मैले यमुना दिदीलाई तपाईँले भिडियो खिचिदिनु नि भनेको, अनि ल ल म ल्याउ न, म गरिहाल्छु नि, एक्लै बनाउँदै बस्छ कि, अनि खालि भिडियोमा चाहिँ समाउने मान्छे कोही छैनन् भनी हिँड्दो रहेछ भन्दै हुनुहुन्थ्यो। सो अनि अब अर्कालाई भिडियो क्यामेरा समातिदिनु आइज न भन्न त अलिक अप्ठ्यारो हुन्छ नि त। छन त उयो पनि छ कि स्ट्यान्ड छ, तर स्ट्यान्ड पनि अलिक उयो छ, लडीपल्टी भइहाल्छ। अनि त्यही भएर अनि यमुना दिदी यहाँ नजिक लिएर देखाउनु भने, तर बिर्को खोल्नै सकिनँ। बल्ल तल्ल बिर्को खोलेँ। खोलेपछि त्यत्तिको भयो, त्यो पनि पानी अलिक ज्यादा भयो जस्तो फिल भइरहेको थियो। अनि त्यसपछि त्यसलाई पनि उयो गरेँ, खोल्नै त आएन हाम्रो। तर हामीले अर्को नयाँ मिक्सचर किनेको साथीहरू देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ दानै दाना बस्यो, खोइ के भएर हो थाहा भएन। अनि मैले त्यसमा पनि त्यो अर्को उयो गरेर हालेर पिनेँ, थोरै त्यही राखेँ अनि पिनेँ। अनि त्यहाँ उयो देखाउँदै थिएँ, यमुना दिदी हाँस न यता हेर भन्दै गर्नुभएको थियो। अनि मैले चाहिँ सानो एक टुक्रा प्याज लिएँ, एक टुक्रा भन्दा नि आधा, पुरै लिएँ होइन, आधा मात्रै लिएँ, त्यहीँ रहेछ कसको कुन्नि। अनि त्यसपछि मैले त्यहाँ काटेँ, यमुना दिदीले देखाउँदै म मजाले देखाउँछु भन्थेँ। अनि त्यहाँबाट मैले चार पाँचवटा हरियो खुर्सानी पनि लिएँ। यसमा चाहिँ साथीहरू बिना चटनी खान सकिन्छ। अनि त्यसमा मैले प्याज, हरियो खुर्सानी होइन, त्यहाँबाट के अरे के भन्छ हौ भने, ए धनियाँ भन्न नि आउँदैन त्यसका बाजे, भनेको बेलामा बोल्नै त आउँदैन होइन। अनि त्यसपछि के अरे भोइस ओभर चाहिँ किन गरेको भने हामी चाहिँ अब एउटा मात्रै किचन अनि 9-10 जना छौँ। अनि त्यहाँबाट सबैजना एकैचोटि हुन्छ नि त कोही बेला त अब खाना खाने, अब एकैचोटि ड्युटी छुट्टी भइसकेपछि। सो यसमा मैले नुन हालेँ। अनि के अरे एकैचोटि हुन्छ क्या पकाउने बेलामा, अनि कोही गीत सुन्दै बजाएको हुन्छन्, कोही यताउता के के, अनि बोल्दै त्यो झ्याउँ झ्याउँ गर्दाखेरि त्यो राम्रो हुँदैन। त्यही कारणले चाहिँ मैले भोइस ओभर बनाउँछु कि किचनमा त्यो नर्मली मैले केही बनाएको चाहिँ। अनि सो यसलाई चाहिँ मैले मजाले घोलेँ, तर पनि मलाई पातला भयो जस्तो लाग्यो क्या। अनि मैले अन्डा पनि हालेँ त्यहाँ। अनि त्यो के अरे यो चाहिँ चामलको पिठो हो, अलिकति बाक्लो पातलो भयो भनेर मैले चामलको पिठो एड गरेको थिएँ। अनि पछि चाहिँ भएन, यसमा मैले एड उयो के अरे बेसार पनि एड गरेको छु। अनि यसलाई चाहिँ राम्रोसँग घोलेँ। अब मैले टक्क लाएर घोलेर त्यत्तिको भयो, ब्याटर चाहिँ यतिको भयो। सो यसमा हजुरहरूलाई अरू केही भेजिटेबलहरू मनपर्छ भने त्यो पनि एड गर्न सक्नुहुन्छ। यो चाहिँ मेरो आफ्नै रेसिपी। सो त्यसपछि के अरे प्यान बसाएँ मैले। अनि हाम्रो चाहिँ ननस्टिक प्यान छैन, यस्तै त हो सबै सधैँ सबैतिर भरिपूर्ण हुँदैन होइन। तैपनि काम चलाउ सरकार भए पनि त्यो सानो फ्राई प्यान छ, त्यसैमा बनाउँछु म चाहिँ गिलो रोटी। प्रायः गिलो रोटी एकदमै मनपर्छ क्या मलाई, बनाउन पनि सजिलो छिटो।
अनि खाँदा पनि मिठो हुन्छ क्या भनौँ न। अब छिटो छरितै। यसमा चाहिँ मैले थोरै तेल राखेको छु, तर हजुरहरूसँग चाहिँ घिउ छ भने घिउ राख्न सक्नुहुन्छ, नत्र भने बटर पनि राख्न सक्नुहुन्छ है। अनि मेन गरी जिम गर्ने डाइट गर्ने मान्छेहरूले चाहिँ के अरे थोरै घिउ राखेकै राम्रो। म चाहिँ अब हाम्रो चाहिँ थिएन, तेल राखेँ। अनि त्यहाँबाट चाहिँ मेरो भोइस पनि सानो सुनिराखेको होला नि, अनि त्यसलाई मैले हालेँ। तर त्यो चाहिँ फर्स्ट रोटी भए पनि उयो भएको थियो है, राम्रै भएको थियो। हेर्नु नि त्यो प्यान उयो भएर हल्का भएर सुलुत सुलुत चिप्लेको चिप्लै घुइँत्रो हान्नु जस्तो भन्दै म चाहिँ सराप्दै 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 त के गनगन गर्दै त्यहाँ पकाउँदै थिएँ क्या। यो भोइस ओभर चाहिँ म ड्युटीमा आएर गर्छु, किनभने यहाँ शान्त हुन्छ। अब रुमतिर त सबैजना साथी एकै साथमा हुन्छौँ, त्यो जति उयो गरौँ भने नि हुँदैन नि त। अनि यसलाई चाहिँ मैले टक्क छोपिदिएँ सानो आगो बनाएर। अझ ननस्टिक प्यान हुन्छ नि त्यस्तोमा चाहिँ राम्रो हुन्छ क्या। हेर्नु नि त्यो उयसले छोपेको थिएँ त्यो लगेछ। मैले चाहिँ भन्दैछु कि मेरो आधा रोटी हरायो, मतलब भाँच्यो कि खै के अरे समथिङ त्यस्तै के भन्दै थिएँ, हाँसिरहेको थियो केटीहरू साइडबाट। यो भाँचिन्छ जस्तो फिल भएको थियो मलाई चाहिँ। तर पनि यो चाहिँ फर्स्ट रोटी हो, त्यस्तो केही पनि भएन क्या, मतलब भाँचेन। अलिकति त्यो फ्राई प्यानको छोप्नेले चुट्टायो, तर राम्रो भएको थियो कि। अनि बिचमा भएन नि फेरि के अरे भाँच्यो टुक्रियो। अनि त्यसपछि मैले फेरि 2-3 चम्चा जति मैदा एड गरेँ। सेमिका चाहिँ ढोसा जस्तै बनाएछ, ऊ ढोसा खै के भन्दै थियो। अनि आँखा झिम्काउँदै म चाहिँ के भयो एउटा आँखा भन्दै झिम्काउँदै नक्कली खै के जति गीत गाउँदै थियो उसले त। अब त्यहाँ फेरि अरू पनि झ्यारर आवाज आइरहेको थियो, उसको त्यो आवाज उयो गरेँ क्या। अनि त्यहाँबाट सबै रोटीहरूलाई मैले चाहिँ त्यसरी बिस्तारै बिस्तारै त्यहीँ उयो गर्दै, त्यति बेला चाहिँ मैले स्ट्यान्ड लगाएको थिएँ साथीहरू, यति बेला चाहिँ मैले स्ट्यान्ड लगाएर स्ट्यान्ड टक्क राखेर, तर पनि मेरो थोप्रा त सधैँ देखिराख्नु भएको हो, हजुरहरूले नै बनाएर खानुहोस् भनेर चाहिँ मैले यो रेसिपी सेयर गरेको। त्यो फ्राई प्यान उयो भएर घरि न घरि लडेको लडे लडेको लडे लडेको लडे, मलाई त हैरान बनाउँछ क्या। फ्याँकौँ भने घुडेन पनि छैन, प्यासेजतिरै होला यताउता ठोक्ला। अनि मेरो चाहिँ रोटी त्यस्तो भयो भन्दै देखाउँदैछु, तर रोटी चाहिँ बिग्रेको थियो त्यति बेला चाहिँ। यही होला मेरो फर्स्ट रोटी, मतलब त्यो सेकेन्ड त ठिकै भएको थियो, थर्ड रोटी बिग्रेको होला हौ सायद, अलिक बाक्लै हालेँ कि के गरेँ, अनि त्यो भाँचियो क्या फर्काउने बेलामा टुक्रिएर के भयो भयो। यसलाई म जोरदार लाएर चाहिँ उयो गर्नु खोज्दैछु, तर पनि भाँची त गयो, के गर्नु त। अब त्यो फ्राई प्यान यस्तो गरेर उचाल्नु सक्दैन, रिसाइले मैले चाहिँ त्यहाँ चकचक चकचक पारेँ, तर पनि मैले मिलाएँ क्या यताउता गरेर। त्यसै गर्दै म चाहिँ रोटी पोल्दैछु। अनि हजुरहरू चाहिँ सायद मेरो भिडियो हेर्दा हेर्दै मेरो बोलीतिरै जानुहुन्छ क्या हो, छैन। तपाईँहरू त लाइक गर्नु बिर्सिनु हुँदो रहेछ, कमेन्ट गर्नु पनि बिर्सिनु हुँदो रहेछ, नबिर्सिनु होला। सो मैले चाहिँ लास्ट रोटी पकाएर पनि यो सबै रोटीहरू चाहिँ यस्तो भयो भनेर म चाहिँ टक्क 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 भिडियो बनाउनको लागि गरेँ। अनि फाइनली रोटी चाहिँ यस्तो भयो। यो चाहिँ मकैको जस्तो पनि देखिरहेछ होइन, मकैको पनि सायद मिठो हुन्छ होला नि यसरी बनाएर खाँदा, तर बनाएको चाहिँ छैन। अनि यो चाहिँ मेरो रियल भोइस। अब चाहिँ सेमिका र म खाउँ भनेर त्यहाँ गर्दैछौँ। अरूले पनि टेस्ट गरेँ, तर अरूको चाहिँ क्याप्चर गर्न पाइनँ किनभने म पकाउँदै थिएँ। So thank you so much हेरिदिनु भएकोमा। अब चाहिँ हाम्रो रियल भोइस सुन्नु होला।
रोटी भन्दा बरु भात खानुपर्छ त्यो।
हजुर।
खाना खाँदै मिठो हुन्छ क्या, खाने बित्तिकै कहाँ सोध्छु त अनि। मुखमा हाल्न पाएको छैन, सोधिहाल्छु साथीहरू। कसरी भन्नु टेस्ट मिठो किन?
यो हाम्रो चाहिँ फिल्टर दुधेर मुतक जस्तो तर।
ला के भनेको बहिनी?
सो मेरो चाहिँ लास्टको रोटी यहीँ छ साथीहरू।